नमस्कार अनि हार्दिक स्वागत छ श्रोता, कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा लगायत विषयबारे एमालेका उपमहासचिव योगेश भट्टराईसँग कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भट्टराईज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते, धन्यवाद अनिलजी।
तपाईँले हिजो मात्र सामाजिक सञ्जालमा लेख्नु भएको छ, कमरेडहरू हामी ढलेका मात्र हौँ, मरेका होइनौँ। खासमा के सन्देश दिन खोज्नु भएको हो?
होइन, यो अब प्रतिनिधि सभाको निर्वाचन 2082 फागुन 21 गते सम्पन्न भयो र त्यसको परिणाम लगभग अब प्रत्यक्षतर्फको त सबै आइ नै सक्यो, अब समानुपातिक तर्फको पनि लगभग आइसकेकै छ। अब यो अवस्थामा नेकपा एमालेको बारेमा धेरै खालका टीका टिप्पणीहरू सार्वजनिक सञ्चार माध्यममा भए, सामाजिक सञ्जालहरूमा भए, हाम्रै पार्टीका साथीहरूले, मैले त्यहाँ पनि मेन्सन गरेको छु, हजारौँ कल फोनहरू गर्नुभयो, के हुन्छ, कसो हुन्छ, पार्टीको भविष्य अब के हुन्छ, पार्टीभित्रको रूपान्तरण के हुन्छ, अब हामी अलिक सचेर जानुपर्छ भन्ने खालका सुझाव पनि आए। अलिकति निराशा, हताशाका सङ्केतहरू पनि देखा परे। त्यसो हुँदाखेरि मैले सबै हाम्रो पार्टी सदस्य कमरेडहरूलाई, साथीहरूलाई आश्वस्त गर्न खोजेको हुँ कि यो निर्वाचन परिणामले हामीलाई गम्भीर धक्का त दिएको छ, तर हामीलाई समाप्त बनाएको, हाम्रो सम्पूर्ण अब आशा नै समाप्त भएको अवस्था होइन। हामी फेरि पनि नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। हिजोको नेकपा एमालेको जनआधार, जनसमर्थनलाई पुनः प्राप्ति गर्नको लागि पार्टीभित्र व्यापक बहुआयामिक रूपान्तरण गर्दै हामीले लिएका नीतिहरू, हाम्रो सङ्गठनात्मक ढाँचाहरू, हाम्रो कार्यशैली, हाम्रो व्यवहार, नेतृत्व लगायतका तमाम विषयमा अब खुला खुलस्त छलफल गरेर एउटा राम्रो निचोडका साथ नेकपा एमाले अगाडि जानुपर्छ भनेर मैले पार्टी पङ्क्तिलाई आश्वस्त गर्न खोजेको हुँ।
तपाईँले राजनीतिक जीवनमा आफ्नो पार्टी एमाले यस्तो खालको शर्मनाक हार बिहोर्छ भनेर कहिले कल्पना गर्नुभएको थियो?
होइन, 64 सालको निर्वाचन पनि हाम्रो लागि एउटा ठुलो धक्का नै थियो। त्यसलाई पनि हामीले आफूलाई पार्टीभित्र रूपान्तरण गर्दै हामीले लिएका एजेन्डामा, कतिपय एजेन्डाहरूमा हामीले संशोधन गर्दै अगाडि बढ्यौँ र फेरि पार्टीलाई पुनर्स्थापित गऱ्यौँ। र यो पटकको निर्वाचनमा नेकपा एमालेको पक्षमा रिजल्ट आउँदैन भन्ने कुरा त हामीलाई थाहा थियो, तर यति तल हुन्छ भन्ने लागेको थिएन। हाम्रो सिट सङ्ख्या केही माथि होला, अब भन्दा त हामीले बहुमतै ल्याउँछौँ पनि भन्यौँ, तर त्यो अवस्था थिएन। तर कमसेकम पनि हामी प्रत्यक्षतर्फ 25देखि 30 सिट जित्छौँ र समानुपातिकतर्फ हामी 20 लाखभन्दा माथि मत नगाउँछौँ भन्ने मेरो चाहिँ व्यक्तिगत अनुमान त्यस्तो थियो। तर अहिले परिणाम के आयो भने प्रत्यक्षतर्फ हामी 9 सिटमै सीमित भयौँ र समानुपातिकतर्फ करिब 14 लाख मत भनेको 14% जति मत हामीले प्राप्त गरेका छौँ। सोचेको भन्दा समानुपातिकमा झन्डै 7-8 लाख मत, अझै भनौँ न 10 लाख जति मत हाम्रो कम आएको छ। सिटमा चाहिँ मैले अनुमान गरेको भन्दा करिब 20वटा सिट कम आएको छ। त्यसो हुँदा हामीलाई केही धक्का लागेकै छ। त्यो कुरालाई, त्यो यथार्थ हो, त्यो वस्तुगत यथार्थ हो। अब यसलाई स्वीकार्नु बाहेक हामीसँग अर्को विकल्प छैन। अब यसलाई स्वीकार्दै हाम्रा कमी कमजोरी कहाँ भएछन् भनेर अलिकति ठन्डा दिमागले समीक्षा गर्नुपर्छ। अब पार्टीभित्र यस्तो बेलामा आरोप प्रत्यारोप, आत्मभर्सना, भर्सना अनेक खालको हुनसक्छ। त्यस कारण मैले आम पार्टी पङ्क्तिलाई के भन्न चाहन्छु भने समीक्षा चाहिँ गरौँ, तर आत्मभर्सना चाहिँ नगरौँ। कमी कमजोरीहरू कहाँ कहाँ भए त्यसमा हामी केलाउँ, तर एकले अर्कोलाई दोष थोपेर उम्किने कुरा पनि छैन यहाँ। दोष छ भने सबैको छ, तर नेतृत्वको हिसाबले पक्कै पनि मुख्य नेतृत्व नै यसको जवाफदेही त हुन्छ नै।
हजुर।
तर म पदाधिकारी छु, केन्द्रीय कमिटीमा छु, केन्द्रीय कमिटी पदाधिकारी चाहिँ एकदम चोखो रहने अनि मुख्य नेता मात्रै दोषी हुने पनि हुँदैन। तर पनि मुख्य नेता भनेको मुख्य नेता नै हो, यसको जवाफदेहिता त मुख्य नेतामाथि नै ज्यादा खोजिन्छ नै। तर तहगत कमिटीहरू तलका जिल्ला कमिटी, गाउँ कमिटी, प्रदेश कमिटी, टोल कमिटीहरू, हाम्रा जनसङ्गठनहरूको कमजोरी कहाँ कहाँ रह्यो त्यो पनि हामीले खोज्नुपर्छ। तर तलतिर कमजोरी पन्छाउने र उम्किन खोज्ने अनि माथितिर कमजोरी पन्छाएर उम्किन खोज्ने दुईटा प्रवृत्ति हुन सक्छन्। त्यो प्रवृत्तिबाट हामी जोगिनुपर्छ। कमजोरी तल पनि छन्, माथि पनि छन्, तर कमजोरीको मुख्य हिस्सेदार चाहिँ माथि नै हो।
त्यसो हो भने जित्दा सबै कमी कमजोरीको मतलब हुँदैन, हार्दा धेरै चिजको हिसाब किताब खोज्ने गरिन्छ भनेर भनिन्छ। कतै तपाईँहरू पनि चुनावी हारपछि पार्टीभित्र यस्तै हिसाब किताब खोज्ने मुडमा त हुनुहुन्न?
होइन, हिसाब किताब खोजेर चुक्ता गर्ने बेला पनि होइन यो, कसको टाउकोमा कति हिसाब किताब पर्यो भन्दै खोज्ने कुरा पनि होइन। सामूहिक कलेक्टिभ इफोर्टबाट हामीले कमजोरीहरूलाई पनि केलाउनुपर्छ र कलेक्टिभ ढङ्गले नै, सामूहिक ढङ्गले नै पार्टीलाई फेरि पुनरुत्थान गर्ने दिशामा पनि लाग्नुपर्छ। तर यो सबै लाग्दा पक्कै पनि नेतृत्वको बारेमा त प्रश्न उठ्छ नै, उठी पनि राखेको छ। अब नेतृत्वले पनि यस्तो बेलामा कसरी चाहिँ यो तमाम कुराको रेस्पोन्स गर्ने त भन्ने कुरा चाहिँ कुनै उत्तेजना, आक्रोश र आवेगमा आएर होइन कि संयमता र धैर्यताका साथ नेतृत्वले सम्हाल्नुपर्छ, सम्हालिनुपर्छ।
र कम्युनिस्ट पार्टीको अथवा कम्युनिस्ट आन्दोलनको आफूलाई मूलधार भन्ने एमालेको चुनावी असफलतामा पार्टीको नीति बढी जिम्मेवार हो कि समग्र नेतृत्व चाहिँ जिम्मेवार हो?
यसमा दुइटै जिम्मेवार हुन्छन् अनिलजी। अब नेतृत्व एकदमै ठिक छ तर नीति ठिक छैन भने पनि त हामी सही ठाउँमा त पुगिँदैन, अनि नेतृत्व चाहिँ गलत छ नीति मात्रै ठिक छ भने पनि हामी सही ठाउँमा पुगिँदैन। मैले के भन्छु भने विगत 5-10 वर्षदेखिकै हाम्रो चाहिँ काम कारवाही लिएका नीतिहरूको पनि समीक्षा गर्नुपर्छ। तर अहिले तत्कालको परिणाम चाहिँ के हो भने भदौ 23-24 गतेको जेनजी मुभमेन्ट आन्दोलनपछि हाम्रो पार्टीले जस्तो खालको नीति लियो त्यो नीति गलत थियो, मेरो निष्कर्ष यो हो। र त्यो निष्कर्षका साथ हामीले महाधिवेशनमा चाहिँ कुराकानी उठायौँ, यो नीतिबाट नजाउँ, यो जेनजी आन्दोलनको सन्दर्भमा यसका सकारात्मक नकारात्मक दुईटा पाटाहरूलाई हेरौँ, सकारात्मक पाटोलाई आत्मसात गरौँ तर नकारात्मक पाटोप्रति सचेत हुँदै अगाडि बढौँ भनेर महाधिवेशनमा हामीले छलफल उठाउन खोज्यौँ।
हजुर
तर त्यति बेला नेतृत्वले यसलाई राम्रोसितले सकारात्मक ढङ्गले लिन चाहेन, महाधिवेशनका प्रतिनिधिहरूले पनि त्यो ढङ्गले लिन चाहनु भएन। त्यसो हुँदा भदौ 23-24 पछि त त्यो घटनाको सन्दर्भमा, निर्वाचनकै सन्दर्भमा पनि हामीले लिएका नीतिहरू ठिक थिएनन्। सुरुदेखि हामी निर्वाचन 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 भन्दै पनि गएनौँ, अलिकति हामी अलमलमा बस्यौँ, प्रतिनिधि सभा पुनर्स्थापना कि निर्वाचन भन्दै अलमलमा बस्यौँ। त्यो बेला पनि हामीले भनेका थियौँ प्रतिनिधि सभा पुनर्स्थापना भएछ भने त्यो संवैधानिक पाटो हो, सर्वोच्च अदालतले गर्ने हो, त्यतातिर नअल्मल्यौँ, हामी चुनावै भनेर जाउँ भनेर पनि भनेका थियौँ, स्ट्रेस दिएर जाउँ पनि भनेका थियौँ। तर यी कतिपय कुराहरू सुनिएन कि पार्टीभित्र, त्यसलाई राम्रोसितले रेस्पोन्स गरिएन कि।
हजुर।
त्यसैले अहिले तत्कालको परिणाम चाहिँ मलाई के लाग्छ भने यो 23-24 पछिको घटनाक्रममा नेकपा एमाले लिएका नीतिहरूप्रति जनताको अस्वीकृति हो भन्ने लाग्छ। समग्र नीतिमा होइन, जस्तो जनताको बहुदलीय जनवाद नै अस्वीकृत गरे कि भन्ने चाहिँ होइन, पार्टीले लिएका रणनीतिक नीतिहरूप्रति अस्वीकृति होइन। भदौ 23-24 पछिको नेकपा एमाले जस्तो फेससहित गइयो, जस्तो नीतिसहित गइयो, त्यसमा चाहिँ अस्वीकृत गरेकै छन्। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। तर यसको मतलब एमाले लिएका दीर्घकालीन नीतिहरूप्रतिको असहमति होइन, अस्वीकृति होइन। त्यस आधारमा नै हामीले विश्लेषण गरेर चाहिँ पार्टीलाई एउटा पुनर्गठित गर्नुपर्छ भनेर मैले भन्न चाहेको हुँ।
तपाईँले भन्नुभयो जस्तो जनताको बहुदलीय जनवादलाई चाहिँ अस्वीकार गरेको होइन भनेर भन्दै हुनुहुन्छ। नेपालकोमा चाहिँ कम्युनिस्ट पार्टीको अथवा कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गर्ने श्रेय चाहिँ जनताको बहुदलीय जनवादलाई दिने गरिन्छ। तर यो निर्वाचनले नेपालका कम्युनिस्ट पार्टीहरूलाई पश्चिम बङ्गालको नियतितर्फ लैजान्छ भनेर भनिँदैछ, के त्यसो होइन?
त्यसको लागि यो निर्वाचन एउटा टर्निङ पोइन्ट हुन सक्छ। यो अन्तिम निष्कर्ष चाहिँ होइन, तर यो अवस्थाबाट हामीले आफूभित्रको नीति, नेतृत्व, पार्टी सङ्गठन, संरचना, कार्यशैली, व्यवहारलाई पुनर्गठन गऱ्यौँ भने फेरि हामी पुनर्जागृत हुन्छौँ र अगाडि बढ्छौँ। यदि त्यसलाई व्यवस्था गऱ्यौँ भने तपाईँले भनेको खतरातिर जान सक्छ नै, त्यसमा नजरअन्दाज चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई।
त्यसका लागि ज्योति बसु र बुद्धदेव भट्ट बन्न चाहिँ को तयार होला?
होइन, अब ज्योति बसुले त धेरै ठुलो आन्दोलनको नेतृत्व गर्नुभयो।
उहाँको जीवनकालमा मार्क्सवादी पार्टी चाहिँ राम्रैसितले केन्द्रीय संसदमा पनि प्रदेशका विभिन्न राज्यमा पनि उहाँको सरकार थियो। र त्यस पछाडि भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले त अरू कम्युनिस्ट पार्टीहरूले पनि आफूलाई जसरी समयअनुकूल विचार नीतिमा रूपान्तरण गर्नुपर्थ्यो गर्न सक्नु भएन र उहाँहरूलाई जनताले उहाँहरूलाई अस्वीकृत गरे। तर नेकपा एमाले चाहिँ अब अस्वीकृत हुने दिशामा जानु हुँदैन, हामी चाहिँ रूपान्तरित हुने दिशामा जानुपर्छ। किनभने आज पनि यो देशमा एउटा लेफ्ट डेमोक्रेटिक आइडियोलोजीको स्पेस पर्याप्त मात्रामा छ। त्यो लेफ्ट डेमोक्रेटिक आइडियोलोजीको स्पेसमा नेकपा एमाले छ। त्यसो हुँदा त्यो स्पेसलाई फेरि पनि अलिकति सुधार गर्दै नीतिहरूमा केही परिवर्तन गर्दै अगाडि बढ्यौँ भने हामी पश्चिम बङ्गालको अथवा कुनैको हालतमा जानुपर्छ जस्तो लाग्दैन। फेरि पनि हामी 48 सालको अथवा 70 सालको अथवा 74 सालको अवस्थामा फर्किन सक्छौँ।
एउटा कम्युनिस्ट पार्टी बलियो दल बन्नु, चुनाव जित्नु वा सत्तामा पुगेर सरकार चलाउनु भन्ने विषय चाहिँ फरक फरक हो भन्ने आत्मबोध चाहिँ गर्ने बेला भयो होइन? अब
पक्कै पनि हामी सरकारमा बसिरहेको बेलामा पनि जनतातिर नै फर्किनुपर्छ, यसको सन्देश त्यो हो। मैले महाधिवेशनको क्रममा एउटा कुरा उठाएको थिएँ, पार्टीलाई, पार्टी कार्यकर्तालाई, पार्टी सङ्गठनलाई नेतातिर फर्काउने होइन, जनतातिर फर्काउँ भनेको थिएँ कि। वास्तवमा जनतातिर हाम्रो पार्टी फर्किन सकेन, हाम्रो कार्यशैलीहरू नीतिहरू त्यतातिर फर्किने खालको हामीले बनाउन सकेनौँ, जसले गर्दा तल जनताको र कार्यकर्ताको बिचको त्यो सम्बन्ध नै टुटेको अवस्था छ कि धेरै ठाउँमा। अब त्यसलाई त हामीले पुनर्समीक्षा गर्ने हो, त्योभन्दा अर्को विकल्प त छैन। चाहे हामी प्रतिपक्षमा बसौँ त्यति बेला पनि हामी उत्ताउलो चाहिँ हुनु भएन, सरकारमा बस्दा हामी घमण्डी हुनु भएन, यसको सन्देश यो हो।
केही महिना अघिको महाधिवेशनले एमालेको आन्तरिक जीवन अथवा आन्तरिक शक्ति सन्तुलनमा जुन खालको फेरबदल ल्याएको थियो त्यसको असर चाहिँ यो चुनावमा पर्यो कि परेन, तपाईँको मूल्याङ्कन के हो, प्रारम्भिक मूल्याङ्कन?
पक्कै पनि त्यसको असर पनि यो चुनावमा छ। हामीले त्यति बेला अलिकति नेतृत्व हस्तान्तरणको कुरा उठायौँ होइन। अब अध्यक्ष केपी ओलीले फेरि अनुमोदित हुने चाहना राख्नुभयो, हामी महाधिवेशन गऱ्यौँ, उहाँ अनुमोदित पनि हुनुभयो, पार्टी सदस्यको भारी मतबाट अनुमोदित हुनुभयो। तर त्यो पार्टी सदस्यले नेकपा एमालेको अध्यक्षमा उहाँलाई अनुमोदित गरेको कुरा जनताले रुचाएनछन् कि मानेनछन् कि, त्यो दुईटाको अन्तर सम्बन्धलाई हामीले बुझ्नुपर्छ कि पार्टीले अनुमोदित गरेको व्यक्तिलाई जनताले पनि त अनुमोदित गर्नु पर्यो, अथवा जनताको अनुमोदित भएको व्यक्ति नै पार्टी नेतृत्वमा हुनु पर्यो। त्यो कारणले मदन भण्डारीले भन्नुभयो नि त, पार्टी नेतृत्व भनेको जनअनुमोदित हुनुपर्छ भन्नुभयो कि जनताको बहुदलीय जनवादमा हो। त्यो जनअनुमोदित र पार्टीभित्रको अनुमोदित भन्ने कुरालाई एकअर्कासँग जोड्न सकिएन भने कहिलेकाहीँ यस्ता परिणामहरू आउने रहेछन्।
र मदन भण्डारीहरूकै विरासत बोकेको झापामा त्यो खालको हार बेहोर्नु पर्दा त तपाईँहरूलाई पार्टी अध्यक्षले बेहोर्नु भएको हारले त तपाईँहरूलाई पनि पीडा त हुन्छ होला नि।
भयङ्कर पीडा छ नि त्यो त सबै हाम्रो सिङ्गो नेकपा एमालेको लागि नै पीडा हो, नेपालको वाम आन्दोलनको निम्ति पीडा हो, यहाँको लेफ्ट डेमोक्रेटिक आइडियोलोजीको निम्ति पनि पीडा हो। तर यसबाट हामी निराश भएर हताश भएर बस्ने त होइन। अब यसलाई यथार्थ मानेर हाम्रा कमी कमजोरी कहाँ कहाँ भएछन् केलाउँदै हेर्दै अब हामीसँग अलिकति समय पनि छ, त्यस कारणले पार्टीभित्र पनि रिफर्म गर्ने, पार्टी बाहिर पनि नीतिहरूलाई सही ढङ्गले परिष्कृत गर्ने, यिनै कामबाट नेकपा एमाले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
नेतृत्वप्रति विमति राख्ने अथवा भनौँ आलोचनात्मक प्रश्नहरू उठाउने र चुनावमा टिकट नपाउने पक्षले चाहिँ एमालेका लागि योपालि त्यति धेरै सक्रियता देखाएन भनेर पनि टिप्पणी छिपे छिपे भए पनि भइरहेका छन्। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
मलाई त्यो सम्पूर्ण ठाउँमा त्यस्तो होला भन्ने लाग्दैन। अब एकाध ठाउँमा भयो होला, साथीहरूको असन्तुष्टि भयो होला, तल कमिटीहरूले अथवा नेतृत्वले पनि सबैलाई उत्पादनमा ध्यान दिएन होला, त्यो कारण केही त्यस्ता कुरा हुन सक्छन् छिटफुट रूपमा। तर मैले देशभरि चुनावको अभियान गर्दा ठाउँमा जाँदाखेरि हाम्रो पार्टी पङ्क्ति लागेकै थियो, सक्रियतापूर्वक लागेकै थियो। तर के थियो भने जति लाग्दा पनि जनस्तरमा चाहिँ हामीप्रतिको रेस्पोन्स चाहिँ त्यति उत्साहजनक थिएन। मान्छेको त्यो कहिलेकाहीँ बडी ल्याङ्ग्वेजबाट फेसबाट बुझिन्छ नि, मतदाताको बडी ल्याङ्ग्वेज फेस चाहिँ हामीप्रति मायालु नजर चाहिँ थिएन है, त्यो कुरा यथार्थ हो।
त्यो चाहिँ हामीले बुझ्नै पर्छ।
भनेको तपाईँहरूले त्यस्तो खालको पूर्व अनुमान अथवा त्यस्तो खालको अनुभव चाहिँ गरिसक्नु भएको थियो कि अब चुनाव जितिँदैन भनेर?
अनि जितिँदैन, राम्रो परिणाम आउँदैन भन्ने त पूर्व अनुमान थियो नि। अब हामी पार्टी अध्यक्ष निर्वाचन लडेकै ठाउँमा हामीलाई त्यस्तो सङ्कटपूर्ण अवस्था हामीले सामना गऱ्यौँ होइन। हाम्रो पार्टी अध्यक्ष जो पार्टीको यत्रो निर्वाचनको कमान्डर हो, प्रस्तावित प्रधानमन्त्री हो, एकजना पपुलर लिडर हो होइन, एउटा डिटरमाइन राम्रो भएको लिडर हो, उहाँ आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर निस्किन सक्ने अवस्था भएन भनेपछि त हामी त निकै अप्ठ्यारो अवस्थामा थियौँ नि, त्यो त यथार्थ हो नि। र अन्यत्र ठाउँका हाम्रा उम्मेदवार साथीहरू पनि, कमरेडहरू पनि आफ्नो क्षेत्रभन्दा बाहिर निस्किने अवस्थै भएन यसपटक। महासचिवजी आफ्नै क्षेत्रमा सीमित हुनुभयो, अरू नेताहरू आफ्नै क्षेत्रमा सीमित हुनुभयो भनेपछि सबैलाई आफ्नो आफ्नो क्षेत्र नै थ्रेट भयो कि, चुनौती भयो कि। अब आफ्नो क्षेत्र जोगाउन सकिया छैन, अन्यत्र कहाँ जाने, त्यो समस्या पनि भयो। त्यसले गर्दा समग्रतामा देशभरि हाम्रो परिचालन पनि व्यवस्थित र उत्साहजनक अवस्थामा थिएन, मैले त्यो महसुस गरेको थिएँ।
तपाईँलाई चाहिँ योपालि त्यति धेरै चाहिँ सकस थिएन होइन? तपाईँले त चाहेको ठाउँमा गएर त पार्टीको पक्षमा भोट माग्न त पाउनुभयो नि यो पटक।
त्यो त पाएँ, मेरो लागि त्यो सुविधा थियो, मैले त्यो सकेको गरेँ पनि होइन। अब तर पनि अब आफू पहिले जितेको ठाउँमा बढी लाग्नु पर्यो, फेरि त्यहीँ चुनाव भोलि पराजय भयो भने त्यसको अब्जस पनि त मलाई आउने थियो होला होइन, यसले गर्दा भन्ने पनि भन्थे होला मान्छेहरूले होइन। त्यो नहोस् भन्ने पनि म सचेत थिएँ र अरू कतिपय ठाउँमा सकेसम्म ठाउँमा जान कोसिस मैले गरेँ। अब जति ठाउँमा कोसिस गरेँ गएँ, तर परिणाम म जाँदैमा पोजिटिभ आइहाल्ने पनि त होइन, कोसिस त गरेको हो।
हजुर भट्टराईज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा बाँकी प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईसँग कुराकानी गरिरहेका छौँ। भट्टराईज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद अनिल।
बालकृष्ण घिमिरेले सोध्नु भएको छ, दम्ब, घमण्ड र रुखो बोलीकै कारण एमालेका नेताहरू चुनाव हारेका हुन् भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ कि छैन भनेर सोध्नु भएको छ।
त्यो प्रतिक्रियाहरू विभिन्न सार्वजनिक सञ्चार माध्यममा, सोसल मिडियामा हामीले देखेका छौँ। पक्कै पनि त्यसको केही अंश त होला, तर त्यो नै सबै हो भन्ने पनि मलाई लाग्दैन। तर पक्कै पनि हाम्रा बोली, वचन, व्यवहार, कार्यशैलीले यो निर्वाचनमा कमजोर परिणाम आउनुमा त्यसको केही न केही भूमिका चाहिँ छ।
तुलसी अधिकारीले सोध्नु भएको छ, अब एमालेमा नेतृत्व परिवर्तनका लागि विशेष महाधिवेशन गरेर अघि बढ्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई लागेको छ या छैन भन्ने आशयको प्रश्न राख्नु भएको छ।
यो विषयमा अब हामी छलफल गर्छौँ। पार्टीको आधिकारिक फोरम, केन्द्रीय कमिटी, केन्द्रीय सचिवालयको बैठक अब छिटै बोलाइन्छ, त्यसमा हामी छलफल गर्छौँ। पार्टी अध्यक्ष हाम्रो आदरणीय कमरेड केपी ओलीले के भन्नुहुन्छ, उहाँको अन्तरात्माले के भनिरहेका छ, उहाँलाई देशभरका पार्टी सदस्यहरूले के भनिरहेका छन्, त्यस आधारमा उहाँले कस्तो निर्णय लिनुहुन्छ, त्यसमा यी सबै कुरा त्यसमा विशेष गरी भर पर्छ नै। तर यति कुरा चाहिँ स्पष्ट हो कि यो निर्वाचन परिणामले हाम्रो पार्टीको नीति, हाम्रो पार्टीको सङ्गठनात्मक ढाँचा, हाम्रो कार्यशैली, हाम्रो व्यवहार त नेतृत्वका बारेमा प्रश्न उठेका छन्। यी प्रश्नको चित्त बुझ्दो हल नगरिकन जान सकिँदैन भन्ने कुरा यथार्थ हो। तर त्यसो गर्दा हामी अघि पनि भने कि आत्मभर्सनाको बाटोबाट होइन, आत्मसमीक्षाको बाटोबाट जान्छौँ। र यति बेला पार्टी एकता पनि निकै जोखिममा हुन्छ यस्तो बेलामा, किनभने सबैले एकदमै स्वतन्त्र शैलीमा आफ्नो कुरा राखिरहेका हुन्छन् होइन, चेन अफ कमान्ड कमजोर भइरहेका हुन्छ। यस्तो बेलामा पार्टी एकता चाहिँ जोखिममा पर्न सक्छ। त्यस कारण मैले हर बखत हाम्रो पार्टी पङ्क्तिलाई के भन्छु भने पार्टी रूपान्तरण हाम्रो मुख्य ध्येय हो, तर त्यसो गरिरहँदा पार्टी एकतालाई जोगाउँदै गर्नुपर्छ है। पार्टी एकता जोगिएन भने त फेरि एकदमै शून्यबाट पार्टी बनाउने कुरा त गाह्रो हुन्छ। त्यसैले पार्टी एकतालाई जोगाउँदै पार्टी रूपान्तरणको दिशामा अघि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
रूपान्तरणको एउटा प्रस्थान बिन्दु भनेको तत्कालीन समयमा पहिलो संविधान सभामा हार बिहोरिसकेपछि तत्कालीन महासचिव माधव कुमार नेपालले पदबाट राजीनामा दिनुभएको थियो, त्यस्तै हुन सक्छ या सक्दैन?
अब त्यो उदाहरण छ हाम्रो पार्टीको हिस्ट्रीमा होइन। अब माधव नेपाललाई कसैले दबाब दिएर जबरजस्ती केन्द्रीय कमिटीले भनेर उहाँले त राजीनामा दिएको होइन, उहाँले स्वविवेकले दिनुभयो होइन, त्यसको प्रशंसा पनि भयो माधव नेपालको त्यो कदमको।
अब त्यो ठ्याक्कै अहिले हाम्रो अध्यक्षले त्यो लागू गर्नुहुन्छ कि गर्नुहुन्न मैले बुझेको छैन, होइन। मैले अघि पनि भने कि देशभरका पार्टी सदस्यहरूले, बुद्धिजीवीहरूले सामाजिक सञ्जालमा, आम सञ्चार माध्यममा जे खालका प्रतिक्रिया आएका छन् अध्यक्षको सन्दर्भमा र स्वयं अध्यक्षले आफ्नो अन्तर्मनले के सोचिरहनु भएको छ भन्ने कुरा मैले बुझ्न पाएको छैन। तर नेतृत्वको बारेमा पक्कै पनि बहस छलफल पार्टीभित्र हुन्छ र हुनुपर्छ भन्ने मलाई लाग्छ।
खिलप्रसाद घिमिरेले सोध्नु भएको छ, यदि तपाईँको पार्टीका जनप्रतिनिधिहरूले स्थानीय तहमा आगामी दिनमा प्रभावकारी काम गर्यो भने जनमत फर्किन सक्छ भन्ने चाहिँ तपाईँहरूलाई लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको छ।
हो, एकदम एकदम सही कुरा हो। अहिले पनि हामीसँग 200 भन्दा बढी स्थानीय तहमा हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, त्यो स्थानीय तहका प्रमुख उपप्रमुखहरू हुनुहुन्छ। अब यो निर्वाचनबाट अझै अब 14 महिना जति स्थानीय तहको कार्यकाल छ। त्यसो हुँदा यो 14 महिना हामीले पर्याप्त मात्रामा स्थानीय तहलाई प्रभावकारी र जनपक्षीय ढङ्गले काम गर्नको निम्ति उत्प्रेरित गर्छौँ, उहाँहरूलाई सम्झाउँछौँ, बुझाउँछौँ। तलका पार्टी कमिटीहरूलाई पनि, आधारभूत कमिटीहरूलाई पनि नयाँ ढङ्गले रूपान्तरित गर्छौँ, होइन। आवश्यक पऱ्यो भने सदस्यता नवीकरणदेखि नै हामीले आफूलाई सुधार गर्दै जान्छौँ। आवश्यक पऱ्यो भने जिल्ला अधिवेशनहरू, प्रदेश अधिवेशनहरू गर्छौँ। आवश्यक पऱ्यो भने राष्ट्रिय महाधिवेशन गर्छौँ। यो 6-8 महिनामा हामीले धेरै काम गर्नुपर्नेछ। त्यसो भयो भने मात्रै अर्को स्थानीय चुनावमा हामीले राम्रो परिणाम ल्याउन सक्छौँ र पार्टीलाई पुनर्जागृत गर्न सक्छौँ। तर यी सबै कुरा अब हामी छिटै नै केन्द्रीय कमिटी बसेर, पार्टी सचिवालय बसेर एउटा टुङ्गोमा पुग्छौँ।
हजुर भट्टराईज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अनिलजीलाई, रेडियो कान्तिपुर र सम्पूर्ण मलाई सुनिरहनुभएका श्रोताहरूलाई धन्यवाद छ। र अहिलेको एउटा चुनौतीपूर्ण अवस्थामा नेकपा एमालेको सन्दर्भमा उठेका जिज्ञासा प्रश्नहरूको बारेमा मलाई केही बोल्ने मौका दिनुभयो, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव योगेश भट्टराई। उहाँसँग आज हामीले प्रतिनिधि सभा सदस्य निर्वाचनको नतिजा र एमालेको आन्तरिक जीवन लगायत विषयमा कुराकानी गऱ्यौँ। भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।